हेलो साथीहरू, म भोला ढकाल यहाँहरूलाई सबैलाई स्वागत छ। मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानलमा यहाँहरूलाई नमस्कार। आजको भ्लग साथीहरू, मेरो आफ्नो अभिनय कमेडी साथै स्वस्थानीको पूजा आरती र कथा हजुरहरू हेरिदिनुहुन्छ भन्ने आशामा छु। हवस् त साथीहरू।
मम्मी शुक्रबार चाहिँ के छुट्टी?
अनि यो बाटो कहाँ जान्छ? अन्त पहाडदेखि आएको, बिरामी भएर केही जान्दिनँ, कता हो कता, कता हो कता, यो बाटो कता जान्छ, यो बाटो कता जान्छ, मलाई के पनि थाहा छैन नानी, बताइदेऊ न। अब बुढो मान्छे कताबाट जानु, यता हो कि यता हो कि लडिन्छ कि लडिन्छ होला हौ। गाह्रो भयो बाउ, धेरै गाह्रो भयो मलाई, के गर्नु, कता जाउँ अब? ल त यसो बस्नु पर्यो है। अब बाबु कोही छ मलाई, कोही छ मलाई सहारा दिने, कोही छ भनिदिनुहोस् ल बाबु। म त बाटो पनि कता चाहिँ लड्छु कि क्या हो, जिउ पनि थामिँदैन, हात खुट्टा पनि काम्छन् बाबु। ल के गर्नु बाबु, यस्तै छ। भइरहेछ, हेर्नु होला।
रम्य मधुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जहाँ भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभु ओम जय जगदीश हरे।
यता सिन्की काट्दै हुनुहुन्छ, यता बुवा पर तापेर बस्नुभएको छ।
यता फोन
हरो हर कष्ट हरो हर दारिद्र सब हरणम। कता पल्टाउनु यतै?
होइन यो।
ए बोल, म त नाङमा लेख्छु। शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणम, जय जय हर हर शङ्कर प्रभु शरणम। कर्पुर गौरव गर्नु, कर्पुर गौरव गरेको, कर्पुर गौरव गर्नु।
कान्छो लानु छैन अरे हौ। ए उसले बुहारीले।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पुष्पको थोरै भएछ हौ आज।
तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। देवी हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
कसरी प्यारालाइज भन्छ त? पौडी गरेर साह्रै दुख्दो रहेछ क्या।
पैसा दिस् भने पनि पो पच्ने रहेछ है त्यता त। पच्छ त।
लु यो प्रसाद नि, यो प्रसादभित्र
स्वस्थानीको मध्याह्नको पूजा सकेर हामी टीका लाउँदैछौँ साथीहरू।
मजाले
उता सिन्की काट्दै हुनुहुन्छ।
यसरी खिचिदिने मान्छे त आउनुभएको थिएन त हाम्रा त।
आज भएन।
ल है ल, भिडियो बनाउनेलाई पनि धन्यवाद छ।
सबैलाई लगाइदियो।
पानी अलिक
बस कहाँ नानी बस, अब सक्यो।
टिका लाउनु दिनेको पनि जय जय होस्।
लु यहाँ बस, लु टिका लाउनु बस।
होइन नि।
तपाईँले त्यस्तो लागेको
यो ठिक पारेर
किन
खेलाउन आँटेन।
कालो कहाँ छ त उहिले नि त्यहाँ पानी उतै जानु।
ए यार, अघि नै भने होइन मैले।
आऊ टिका लाउन केटा हो, सानो केटा।
ल ल
खोइ मन्दिरलाई चाहिँ कहाँ पुग्यो त?
लगा।
ऊ तल अब त्यहाँ नदेखा न, यिनीहरू तल गएर रग रग गरेर अहिले आइज भाइ।
स्वस्थानी माताले हामी सबैको मङ्गलमय शुभकामना गरून्, सोचेको सबै काम पुरा होस्।
ए उता
डान्स गर्नु नाच्छ नि त अनि हुँदा यो खतरा नाच्छु पो त।
डान्स सिकेको कति महिना भयो?
लगाइदिनु कि नारायण
ल साथीहरू, हामी मध्याह्नको स्वस्थानीको पूजा सकेर हामी कथा सुरु गर्दैछौँ। हजुरहरू पनि स्वस्थानीको कथा सुनेर बसिदिनु होला। कथा सुनिसकेर अनि प्रसाद ग्रहण गरेर जानुहोला। स्वस्थानी माताले हजुरहरूको सबै इच्छा आकाङ्क्षा पुरा गरिदिनुहुन्छ भन्ने पूर्ण आशामा छु साथीहरू।
अथ षोडशो अध्याय।
ल कथा सुनेर बस्नुहोला है त।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाई
यो उहिले नि सबै
सकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेला नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन।
खाँदैन।
कैलाश शून्य हुनाले संसारै शून्य भएको छ। अत हामीमाथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृगरूप धारण गरेर बस्नुभएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नजिक जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवान भन्नुभयो, विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिंहको चारामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभएर देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थान राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण
सानो सानो हातमा
नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरोको नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्याएर महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ माग, म दिन्छु।
सानो सानो खाएर मिठो हुन्छ।
रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउनुहोस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्।
तिमीले बनाउन आउँदैन।
रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवजीले लौजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगत जननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटामा बस्नुभयो।
तिमीहरूको पनि यस्तै छ नि?
रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएकी को हुन्, यिनीलाई कहाँ लैजान लागेको?
तिमीहरूको पनि यस्तै छ नि? के यस्तै काट्ने अर्कै
रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर मलाई पार्वती दिनुभयो र लिएर आफ्नो घर जान लागेको।
त्यो हुन्छ, दुई जस्तै बनाएको छ, त्यस्तै बनाएर।
रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ।
ए
फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको झन् आश्चर्य छ। बरु शिवजीको प्रियतमा साँच्चैकै पार्वती लैजान मन भए आफू बसेको आसनमुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदरसाथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसनमुनि लुकाइराखेकी पार्वती मलाई बक्सियोस्। त्यो ती सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसनमुनिबाट एउटी मायाकी स्त्री बनाएर लौजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो।
हजुरहरू सबैजना स्वस्थानीको कथा सुन्दै हुनुहुन्छ है।
त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पार्वतीलाई सोधी। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवको पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र तिनीलाई देख्न पाए हजुर झन् के गर्नुहुने थियो भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफूभित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्न भन्नुहुन्छ, हे मुरारी महादेव, जल क्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी, त्यो मलाई देख्न साथ मूर्छा पर्यो अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नुपर्दछ त्यही गरिबक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप छु, तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशो अध्याय।
16 अध्यायको कथा हजुरहरूले सुनिसक्नुभयो साथीहरू।
कति होला नि?
अब कुसु भोकाइ होला।
ल आजलाई हामी यहीँ विश्राम गर्नेछौँ साथीहरू है।
तत्र गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती तथैस्थानि सर्वाणि वसन्ति तत्र तच्युतधारा कथा प्रसङ्ग या कुन्दन्तु तुषारहारधवला या शुभवस्त्राभिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत।
धन्यवाद साथीहरू, मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा, मेरो कमेडी भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मुरी मुरी धन्यवाद छ यहाँहरूलाई। मन पर्यो भने हजुरहरूले like, comment, share, copy link गर्न सक्नुहुनेछ। म भोला ढकाल, हेर्नुहोला साथीहरू। हवस् त, धन्यवाद।